अनि पूर्णबहादुर सर, आजको यो समाचारहरूले सुन्नुभयो?
हजुर, कुन समाचार भन्नु न?
यो मैले भर्खर पढ्दैछु कि सर, यो महानगरीय प्रहरी प्रभाग भैँसीपाटीका प्रहरी निरीक्षक देवीप्रसाद पौडेलमाथि प्रहरीले आन्तरिक छानबिन सुरु गरेको छ। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने टोलीमाथि सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्सपेक्टर पौडेलमाथि छानबिन भएको। प्रहरीले त लाठी हानेछ नि त सर।
यो हेर्नुहोस्, यो यस्तो किसिमको एकदम अमानवीय तरिकाले जुन के भने यो कुटपिट गरेको छ प्रहरी के भने इन्सपेक्टर नै आफै के भने लाएर एकदम के भने एकदम गलत कुरा हो। यसले के भने प्रहरीको के भनेदेखि कति प्रहरीको संवेदनहीन छ, कति के भने निरङ्कुश छ, अराजक छ भन्ने कुरो यो फोटोले के भने देखाउँछ। अब इन्सपेक्टर भनेको सानो मान्छे त भएन, एउटा जिम्मेवार अधिकृत नै हो। उसले के भने महिला प्रहरीहरू प्रयोग गर्नुपर्ने ठाउँमा आफैले महिलाहरूलाई हातपात गर्ने, कुटपिट गर्ने कुरा भयो भने धेरै के भने त्यो आपत्तिजनक कुरा भयो। यो चाहिँ के हो भने प्रहरी त्यो जुन प्रहरी इन्सपेक्टरले जुन व्यवहार गरेको छ त्यो चाहिँ के भनेदेखि गैर जिम्मेवार पूर्ण कुरा, त्यस्तो के भने प्रहरीबाट के भने अपेक्षा गर्दैन।
किनकि देश र जनताको सुरक्षा गर्नको लागि प्रहरीले एउटा राष्ट्र सेवकको रूपमा स्थापित भएको हुन्छ। उसले शपथ खाएको हुन्छ, म देश र जनताको हितको लागि म सधैँभरि वफादार भएर काम गर्नेछु भनेर। तर आज त्यही प्रहरी इन्सपेक्टर जनताको ढाडमा लाठी बर्साउन मिल्छ सर?
होइन, जनताको ढाडमा चाहिँ कसैलाई पनि के भने बिना कारण के भनेदेखि लट्ठी त बर्साउनु हुँदै हुँदैन। जहाँ के भने ठुलो अशान्ति भयो, अशान्ति हुँदाखेरि त्यसलाई केही नियन्त्रण लिँदाखेरि कहिलेकाहीँ के भनेदेखि लाठी चार्जहरू हुने केही यस्ता घटनाहरू हुन्छन्। तर के भने त्यो पनि कस्तो किसिमको स्थितिमा भने जहाँ के भनेदेखि शक्ति प्रयोग नगरिकन त्यहाँको के भने स्थिति नियन्त्रणमा हुँदैन भन्ने स्थिति आयो भने त्यो के भने गर्ने हो, त्यस्तो किसिमको के भने शक्ति के भने प्रयोग के भने गर्ने हो। तर के हो भने जहाँ के भने त्यो शक्ति नै प्रयोग गर्नुपर्ने स्थिति छ, प्रहरी गर्न उत्तेजित भएर प्रहरी त्यहाँ गएर महिलाहरूमाथि के भनेदेखि हातपात गर्ने कुरा चाहिँ त्यो प्रहरीको के भने गैर जिम्मेवार कुरा हो। प्रहरीको के भनेदेखिले त्यस्तो के भनेदेखि गर्न के भने हुँदैन थियो। त्यसमा पनि के भने अहिले एउटा के भनेदेखि हाम्रो ऐन कानुन
प्रहरी उत्तेजित हिंस्रक भएको देखियो है सर?
देखियो, एकदम देखियो। अहिलेको के भनेदेखि ऐन कानुन र के भनेदेखि अभ्यास पनि के छ भने महिलामाथि पुरुष प्रहरीहरूले के भने हात हाल्नु हुँदैन। त्यसको लागि महिला प्रहरीहरू नै के गर्नुपर्छ, परिचालन के गर्नुपर्छ। एउटा पुरुष प्रहरीले के भनेदेखि महिलाहरूका संवेदनशील अङ्गहरूमा छुने कुटपिट गर्ने भयो भने त त्यो धेरै आपत्तिजनक हुन्छ। महिलाको के भने आत्मसम्मानमा गम्भीर चोट पुग्छ। त्यसकारण अहिले तपाईँ देख्नुहुन्छ काठमाडौँदेखि लिएर बाहिर जिल्लाहरूमा पनि यदि महिलालाई नै पक्राउ गर्नुपर्ने अवस्था आयो भने अथवा महिलाले अशान्ति गरेको छ भने त्यो अशान्ति गर्दाखेरि त्यहाँ के भनेदेखि नियन्त्रणमा लिनुपर्ने अवस्था आयो भने महिला प्रहरीहरू के भने को प्रयोग गर्ने अहिले अभ्यास सुरुवात भएको छ। यदि त्यसको विपरीत कुनै पुरुष अधिकृत महिलामाथि के भनेदेखि बच्चा बोकेको महिलामाथि हातपात गर्नु त त्यो त निर्दयी कुनै एउटा मानवीय स्वभाव पनि भएन।
आपराधिक कुरा भयो,
त्यो त के देखियो उस्ता भन्दाखेरि त्यो प्रहरी र एउटा अपराधीको बिचमा, गुन्डाको बिचमा के फरक भयो त? एउटा गुन्डासँग कुनै के मानवीय संवेदना हुँदैन, ऊ के भने रिसको झोकमा दे पनि गर्न सक्छ। तर के भने प्रहरी भनेको त एउटा के भने जनताको एउटा सुरक्षा गर्ने, जनताको के भने साथी हो, सुरक्षा गर्ने हो।
साथी भन्छ।
उसले त्यहाँ के भने सम्झाउन सक्थ्यो ती महिलाहरूलाई, त्यहाँ एकछिन त्यहाँभित्र बसेर उनीहरू के फरक पर्थ्यो र उसले के भनेदेखि सम्झाउने, ती दुवै पक्षलाई राखेर के भने कुराकानी गराउने, अथवा ती के भनेदेखि जुन पीडित महिला थिइन् उसले के भने आफ्नो श्रीमानसँग आफ्नो मागहरू राख्न भनेर उसले के भने गएकी थिइन्, दुइटै पक्ष राखेर के हो कुरो भनेर छलफल गराइदिएको त हुन्थ्यो नि। प्रहरीको फुली लगाइसकेपछि प्रहरी भएपछि जे पनि गर्न हुन्छ भन्ने किसिमको एउटा गलत के भने मानसिकता के भनेदेखिबाट अहिले पनि मुक्त हुन सकेको छैन। यसको मतलब सम्पूर्ण नेपाल प्रहरीको प्रहरीमा यो मनोवृत्ति, यो के को मनोविज्ञान छ भन्ने कुरा होइन। केही प्रहरी अधिकृत केही प्रहरीहरूमा चाहिँ यस्तो किसिमको जुन प्रवृत्तिहरू देखा परेको छ, जसले गर्दाखेरि बेला बखतमा यस्ता दुर्घटना हुने गर्ने गरेका छन्। र यसको के भने समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ भने विभागीय कारबाही गर्दाखेरि नि कारबाही गरेको जस्तो देखाएर होइन। अब त्यो मैले पनि के भनेदेखि यो मैले अनलाइन मिडियाहरूमा त्यो समाचार मैले देखेँ।
बच्चा बोकेकी महिलालाई प्रहरी इन्सपेक्टरले लाठी हान्यो,
अब त्यहाँ चाहिँ मैले त्यहाँ चाहिँ के सुनेको भने त्यो आर्मीको जुन अफिसरको जुन घरमा हो, घरमा चाहिँ तिनले अर्को एकजना महिलालाई के भनेदेखि डेरामा राखेर लामो समयसम्म श्रीमतीको रूपमा के भनेदेखि राखेको हो। र अब अहिले त के भने उनले व्यवस्था गरेको, उसलाई के भनेदेखि वास्ता नगरेको, उनको के भने सम्पत्तिहरू पनि के भने हिनामिना गरिदिएको आदि कारणले गर्दाखेरि ती महिला चाहिँ विभिन्न ठाउँमा कहिले प्रहरी कार्यालयमा, कहिले के भनेदेखि मिडियाहरूमा बोलेर के भनेदेखि न्यायको लागि आवाज उठाउँदै गरेको भन्ने कुरो पनि मैले यस्तै गर्दै गरेको मैले के भने मिडियाहरूमा के भनेदेखि मैले के भने सुनेको हुँ।
न्यायको लागि हार गुहार गरेन उनले धेरै पटक।
र ती महिलाले चाहिँ आफ्नो के भनेदेखि जुन श्रीमतीको रूपमा राखेको आफ्नो श्रीमानले जुन के भनेदेखि जुन खत्री हुन् के भने प्रहरी के भने सेनाको के भनेदेखि अधिकृत, पूर्व अधिकृत आर्मी अफिसर, र उनको केही नलाएपछि चाहिँ घरमै गएर जान्छु भनेर के भने केही आफ्ना के भनेदेखि महिला अभियन्ताहरूलाई साथमा लिएर उनको के भने घरमा के भनेदेखि गएको।
आर्मी अफिसर
घरमा जाँदाखेरि चाहिँ उनको साथमा जाने उनलाई भयो, उनको साथमा जाने उनलाई सहयोगी महिलाहरूलाई चाहिँ त्यहाँको एकजना प्रहरी इन्सपेक्टरले अभद्र व्यवहार गरेको, कुटपिट गरेको, हातपात गरेको भन्ने किसिमको कुरो मैले के भने यही मिडियाहरूमा मैले के भने सुनेको हुँ।
देवी प्रसाद पौडेल हुनुपर्छ सायद, देवी प्रसाद पौडेल।
पहिलो कुरो त के भने कुनै पनि मानिसले कसैको के भने घरमा व्यक्तिलाई बाटोघाटो काहीँमा यदि के भने अशान्ति उपस्थिति गर्छ भने त्यति बेला प्रहरीले के भने शान्ति सुव्यवस्था कायम गर्ने गर्नुपर्ने के भने अवस्था के भने आउँछ।
शान्ति सुव्यवस्था कायम गर्नको लागि लट्ठी नै प्रहार गर्ने रहेछ भन्ने देखियो नि त सर।
होइन, म त्यही भन्दैछु, त्यस्तो के भने गर्नुपर्छ। तर के भने जहाँ के भने सामान्य स्थिति छ, कोही मान्छेको बिचमा म के भनेदेखि म श्रीमती हुँ, मलाई श्रीमतीको रूपमा तिमीले राख्यौ, अहिलेसम्म के मलाई किन व्यवस्था गरेको, मेरो व्यवस्था गर भनेर त्यो के भनेदेखि सम्बन्धित व्यक्तिको घरमा महिला के भने जाँदाखेरि उनका सहयोगी जाँदाखेरि त्यो अशान्तिको कुरा भयो नि, त्यो त के भनेदेखि वार्तालाप कुराको भयो, उनको माग भयो, उनले के भनेदेखि छलफलको विषय हो नि। त्यस्तो छलफलको विषयमा हातपात भएको छैन, के भएको छैन। त्यस्तो स्थितिमा पुलिसै के भने प्रहरी नै त्यहाँ गएर हातपात गर्नुपर्ने स्थिति होइन, पहिलो कुरो। दोस्रो कुरो के हो भने त्यो घर कम्पाउन्डभित्रको के भनेदेखि त्यो के भने घटना के भनेदेखि देखिन्छ। त्यो घटनामा के भने ती महिलाहरूले त्यो घरमा गएर के भनेदेखि त्यस्तो अशान्ति गरेको, त्यहाँ अथवा तोडफोड गरेको अथवा कसैलाई के भने कुटपिट गरेको, कुटपिट गर्न खोजेको भन्ने किसिमको कुरा देखिँदैन। त्यहाँ चाहिँ के हो भने मलाई के भने यत्रो जेलसम्म श्रीमतीको रूपमा तिमीले राख्यौ, अहिले चाहिँ मलाई व्यवस्था गर्ने, मलाई श्रीमतीको रूपमा स्वीकार पनि गर, मेरो के भने व्यवस्था पनि गर भनेर ती पीडित महिला त्यहाँ गएको स्थिति छ। उनलाई सहयोग गर्नको लागि अन्य महिलाहरू के भने गएको स्थिति छ। त्यहाँ त त्यस्तो कुनै घटना के भने भएको छैन। त्यहाँ चाहिँ के भने छैन। त्यति बेला म प्रहरी इन्सपेक्टर हुँ भनेर, म प्रहरी हुँ भनेर तुजुक देखाएर त्यसमा पनि के भने महिलामाथि पुरुष अधिकृतले हात हाल्नु भनेको कुरा त धेरै के भनेदेखि गम्भीर कुरा हो। अब यो चाहिँ के हो भने अहिले नेपाल प्रहरीमा त पहिलाको दाँजोमा धेरै के भने सुधार आएको छ, तर अहिले पनि के भनेदेखि केही पुलिसहरूमा यति अराजकता प्रवृत्ति छ, हामी प्रहरी भएपछि जे पनि गर्न हुन्छ भन्ने किसिमको जुन गलत के भने प्रवृत्ति अझै पनि विद्या, त्यसैको अभिव्यक्ति यो गर्ने घटना हो। भएको हुनाले यस्तो प्रहरी अधिकृतहरूलाई सम्बन्धित प्रहरी के भने माथिल्लो तहबाट अलिकति कडा कारबाही के भने गर्नुपर्छ। नभएदेखि के हुन्छ भने यसले गर्दाखेरि समाजमा एउटा असन्तुष्टि बढ्ने, प्रहरी प्रति नै जनताको के भनेदेखि नकारात्मक धारणा बढ्ने अवस्था रहन्छ।
तर एउटा सन्तान बोकेको, एउटा अबोध बालक बोकेको आमालाई ठ्याक्क निर्घात कुटपिट गरेको देखियो सर। जो महिला जसलाई प्रहरी इन्सपेक्टरले कुटपिट गरेका थिए ती महिलाको साथमा अगाडि बच्चालाई काखे च्यापेर उनले अगाडि बढ्दै थिइन्, त्यो अवस्थामा कुटपिट गरेकी छिन्। सामान्य महिलालाई कुटपिट गरेको भए पनि यहाँ केही त्यति ठुलो इस्यु नहुन सक्ने अवस्था देखियो।
हैन, सामान्य
तर पनि यो त एकदम एकदम बिगेस्ट इस्यु भयो नि त सर, एउटा बच्ची बोकेको महिलालाई।
हैन, पहिलो कुरा पहिलो कुरो त के भन्नुहुन्छ भने पुरुष प्रहरीले, प्रहरी अधिकृतले, पुलिस प्रहरीले महिलाहरूसँग के भनेदेखि हातपात गर्नै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के भने अब त्यहाँबाट के देखिन्छ, एउटा बच्चा, दुईटा बच्चा बोकिरहेको एउटा के भने महिलाले त्यहाँ के अशान्ति गरेको थियो, के हातपात गरेको थियो त्यस्तो होइन। तर के भने एकातिर के भनेदेखि पूर्व के भने सैनिक अधिकृतको संरक्षण गर्ने, अर्कोतिर पीडित भएर के भनेदेखि त्यो के भने सैनिक अधिकृतले बेहालत बनाए कि एउटा महिला र उनका सहयोगीमाथि कुट्ने भनेको त प्रहरी त के हो त, निष्पक्ष भएन नि। अन्याय पीडकप्रतिको संरक्षक भयो, पीडितलाई माथि के भने झन् पीडा थप्ने काम त प्रहरीबाट भयो नि त।
अब इन्सपेक्टर देवी प्रसाद पौडेल जसले ती महिलालाई कुटपिट गरेका थिए, लाठी प्रहार गरेका थिए, यति बेला अनुसन्धान पनि थालनी भइसकेको छ सर। यो अवस्थामा उनी दोषी ठहरिएको खण्डमा कस्तो किसिमको कारवाही हुन्छ? नेपालको कानुनले के दण्डित गर्छ?
अब हेर्नुहोस्, यस्तो के भने जुन प्रहरीले आफ्नो के भनेदेखि जुन कर्तव्य कानुनले तोकेको छ, जुन अनुशासित व्यवहार गर्नुपर्ने छ, त्यस्तै उल्लङ्घन, गम्भीर उल्लङ्घन भएको के देखियो भने प्रहरीले के भनेदेखि विभागीय कारवाही उसँग के हुनसक्छ।
कस्तो मुद्दा लाग्न सक्छ सर?
उसलाई के भने अब त्यसको स्थिति अनुसार कस्तो किसिमको उसले के भने उल्लङ्घन गरेको छ त्यो स्थिति अनुसार उसलाई के भने हो त्यसलाई अब यो अहिलेको स्थिति
स्थिति तपाईँले देखिसक्नु भएको छ सर, यस्तो अवस्था छ,
यस्तो के भने स्थिति भएको के भनेदेखिमा अब प्रहरीले के भनेदेखि अब माथिल्लो तहको विभागीय कारबाही हुँदाखेरि यस्तो मान्छेहरूलाई के भनेदेखि अब पदको घटुवा गर्न सक्छ, कस्तो स्थिति छ पदको घटाउवा गर्न सक्छ, उसलाई सचेत गराउन सक्छ, त्यो पनि गर्न के भने किन सक्दैन, सक्छ।
पदबाट निष्कासन पनि गर्ने अवस्था हुन सक्छ।
तर के भने त्यो कुन रूपको छ भन्ने कुरा हो। तर यो अहिलेको स्थिति हेर्दाखेरि चाहिँ के भने यो अहिले जुन के भने भिडियोमा के भने जुन आएको छ त्यहाँको घटना सम्पूर्ण त अब बाहिर पनि के भने माथिल्लो तहबाट अनुसन्धानहरूलाई हेर्दाखेरि के भने प्रहरीको के भने घटुवासम्म हुन सक्ने सम्मको के भनेदेखि यो हरकत अथवा गुन्डागिरी किसिमको कुरा व्यवहार देखिन्छ।
कुनै त्यस्तो कारवाही हुन्छ कि हुँदैन, अथवा आर्थिक रूपमा उनले त्यस्तो केही बुझाउनु पर्ने फाइनहरू, पेनाल्टीहरू,
होइन, आर्थिक रूपमा भन्दा पनि के हो त भने अब त्यो के भने जुन पीडित मान्छे त्यसबाट घाउ चोट लागेको छ भने त सम्बन्धित पीडितले पनि प्रहरीको विरुद्धमा पनि के उजुरमा जान नसक्ने कुरा पनि जान सक्छ।
जेल नेल,
तर यहाँ के भने प्रहरीको के भने विभागीय कारवाही के भने गर्दाखेरि चाहिँ के हो भने उसले गरेको गल्ती अनुसारको के भने उसलाई विभागीय कारवाही हुन्छ,
अब यति वर्ष जेल यति हजार जरिवाना भन्ने जस्तो हुँदैन त्यो आम नागरिकको जस्तो।
त्यस्तो त हुँदैन।
अब ठ्याक्कै भन्नुपर्दा नेपालको प्रहरी प्रशासनलाई तपाईँ कसरी निहाल्नुहुन्छ सर सरस्वती अन्तिममा?
अहिले पनि नेपालको प्रहरी प्रशासनमा के भनेदेखि जनमैत्री हुन के भने सकिरहेको छैन। अहिले पनि के भनेदेखि त्यहाँ चाहिँ यसमा यदि के भनेदेखि गम्भीर त्रुटि गरेको छ भने माथिल्लो तहको के भनेदेखि विभागबाट, प्रहरीको विभागबाट अथवा अधिकृतहरूबाट यस्ता मान्छेहरूलाई के भने सख्त कारबाही गर्यो भने त्यसले एउटा के सन्देश जान्छ भने गल्ती भयो भने, हामीबाट गल्ती भयो भनेदेखि त्यहाँदेखि कारबाही हुन्छ भनेर अरूले यस्तो किसिमको गल्ती गर्नमा उनीहरू सावधान के भने रहन्छन्।
कुनै पनि महिला अथवा कुनै पनि नेपाली जनतालाई प्रहरीले एकदमै खराब काम गर्छ अथवा प्रहरीले जनता विरुद्ध हमला गर्छ, लाठीचार्ज गर्छ भने कुनै पनि नेपालीको लागि सही कुरा होइन। आगामी दिनमा प्रहरीले आफूलाई सच्चिने मौका पाओस् अथवा नेपाली जनताहरूले उनलाई पटक पटक सच्चिने मौका दिइरहेका छन्। यो अवस्थामा प्रहरीले साँच्चीकै राम्रो कर्तव्य गरोस्, राम्रो काम गरोस्, जसलाई नेपाली जनताले स्वीकारुन्। हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छु सर। तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।